नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, वाइडबडी विमान खरिद प्रकरण निकै भयो यो विषयले चर्चा पाएको। लेखा समितिले अध्ययन गरी निर्कोल निकाले पनि सार्वजनिक भएका तथ्य प्रमाणहरूले छर्लङ्ग बनाइसकेको भए पनि यो मुद्दालाई पन्छाउने काम गरिरहेको छ सरकार। यतिसम्म कि सरकारले गठन गरेको भनिएको नयाँ आयोगको नै टुङ्गो लागेको छैन। सरकार मात्रै पनि होइन, चिकित्सा शिक्षा विधेयक पारितको नाममा संसदमा हंगामा गर्ने प्रतिपक्षी दल समेत वाइडबडी घोटालामा विरोधको औपचारिकता मात्रै निभाइरहेको छ। आज पनि हामी यही विषयको फलोअप लिएर उपस्थित भएका छौँ। नेपाल वायु सेवा निगमले 24 अर्बमा खरिद गरेर ल्याएको दुईवटा वाइडबडी जहाज र त्यसमा भएको 6 अर्ब 59 करोड घोटालाको आशंका। लेखा समितिले नै 4 अर्ब 35 करोड घोटाला भएको किटान गरिसक्यो। त्यसो त समितिको प्रतिवेदनले अत्तालिए जस्तो गरी सरकारले तुरुन्तै उच्च स्तरीय छानबिन आयोग गठनको घोषणा गर्यो। तर विमान खरिद प्रकरणको जाँचबुझ गर्न नेपाल सरकारले गठन गरेको उच्च स्तरीय समितिका पदाधिकारीहरूले निर्णय भएको 3 साता बितिसक्दा पनि निर्णयको औपचारिक जानकारी समेत पाएका छैनन्। कस्तो विडम्बना! 45 दिनभित्र छानबिन प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको समितिका सदस्यले नै औपचारिक जानकारी पाएका छैनन्। काम सुरु गर्नु त परको कुरा। लेखा समिति अन्तर्गतको उपसमितिले वाइडबडी जहाज खरिद सम्बन्धी आफूले तयार पारेको प्रतिवेदन सार्वजनिक गरे लगत्तै सरकारी समिति पनि गठन भएको थियो। पूर्व न्यायाधीश गोविन्द प्रसाद पराजुलीको अध्यक्षतामा गठित यो उच्च स्तरीय समितिले हालसम्म काम थालेको छैन। समितिका संयोजक तथा सदस्यहरूले नै अन्यल व्यक्त गरे पनि हामीसँग क्यामेरामा प्रतिक्रिया दिन भने इन्कार गरेका छन्। यस्तो अन्यलका बीच हामीले वाइडबडी घोटालाबारे छानबिन गर्नका लागि लेखा समिति अन्तर्गतकै उपसमितिका सदस्यसँग प्रतिक्रिया मागेका छौँ। अझै उपसमितिका सदस्यहरू भन्दैछन्, हामीले जुन जुन व्यक्तिहरूलाई कारबाहीका लागि सिफारिस गर्यौं उनै व्यक्तिहरू अहिले खुल्लेआम हिँडेका छन् र उनीहरू घोटालाका प्रमाण नष्ट गर्न लागि परेका छन्। त्यही भएर अहिलेसम्म सरकारी छानबिन समितिले पनि काम सुरु गरेको छैन। त्यसो त सरकार मात्रै होइन, चिकित्सा शिक्षा सम्बन्धी विधेयकको विषयमा संसदमा हंगामा गर्ने प्रतिपक्षी दलले समेत विरोधको औपचारिकता बाहेक केही गरेको छैन। अब त यस्तो भइसकेको छ कि यो प्रकरणको सुई प्रमुख दलका शीर्ष नेताहरूतर्फ मोडिरहेको छ। नैतिक रूपमा नै किन नहोस्, पूर्वदेखि बहालवाला प्रधानमन्त्रीसम्म पनि यो काण्डमा जोडिएका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, वायु सेवा निगमले वाइडबडी विमान खरिद गर्ने क्रममा सुरुवाती चरणबाटै भ्रष्टाचार भएको थियो र त्यो भ्रष्टाचारमा हामीले खबरदारी गरिरहेका थियौँ। यति बेला वास्तविकता छताछुल्ल भएको छ। यसले राजनीतिक रङ पाउँदै गर्दा अझै तरङ्गित भइरहेको छ अनि चोखिने प्रयास भइरहेको छ। त्यसो त विमान खरिदको निर्णयको सुरुवाती चरणदेखि हेऱ्यो भने प्रश्न हुन्छ कि यसमा को को संलग्न थिए र नैतिक रूपमै भए पनि को को जिम्मेवार बन्नुपर्छ।
नेपाल वायु सेवा निगमले 24 अर्बमा खरिद गरेका दुईवटा वाइडबडी जहाज र त्यसमा भएको 6 अर्ब 59 करोडको घोटाला, जुन घोटालाको विषयमा सम्बन्धित व्यक्तिहरू बीच आरोप प्रत्यारोप चलिरहेको छ र उनीहरूले बचाउको प्रयास गरिरहेका छन्। त्यसो भए विमान खरिद सम्बन्धी प्रक्रिया कसको पालामा के के भयो? प्रधानमन्त्री र नागरिक उड्डयन मन्त्री तथा उक्त मन्त्रालयका सचिव को को थिए? एकपटक त्यो हेरौँ। प्रधानमन्त्री केपी ओली, पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेल र पर्यटन सचिव दिनेश थपालिया हुँदा भएका काम। मिति 2072 9 महिना 27 गते। निगम सञ्चालक समितिको बैठकले निगमको व्यावसायिक योजना तथा निगम व्यवस्थापन सुधार्न कार्ययोजना संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पेश गर्ने निर्णय।
प्रधानमन्त्री केपी ओली, पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेल र पर्यटन सचिव प्रेम राई हुँदा भएका काम। मिति 2072 10 महिना 3 गते। निगम व्यवस्थापनले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा दुई थान वाइडबडी जहाज खरिद सम्बन्धमा नेपाल सरकारलाई ऋण तथा जमानतको लागि अनुरोध। मिति 2072 10 महिना 4 गते। निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसकारको संयोजकत्वमा विमान खरिद गर्ने उपसमिति गठन। मिति 2072 12 महिना 24 गते। आर्थिक वर्ष 2073-74 को बजेटमा निगमका कार्यक्रमहरू दुई थान वाइडबडी र आधुनिक ह्याङ्गर निर्माण समावेश गर्न सरकारलाई अनुरोध। मिति 2073 1 महिना 2 गते। सञ्चालक समितिको बैठकबाट नेपाल वायु सेवा निगम आर्थिक विनियमावली 2065 दफा 236(1) ख बमोजिम विमान खरिद सम्बन्धी एक उपसमिति गठन गर्ने निर्णय। उपसमितिको प्रमुखमा सूर्य आचार्य चयन। मिति 2073 4 महिना 23 गते। दुई थान वाइडबडी जहाजका लागि सहुलियत दरको ऋण वा पुँजी लगानीको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा अनुरोध पत्र। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पर्यटन मन्त्री जीवन बहादुर शाही र पर्यटन सचिव शङ्कर अधिकारी हुँदा भएका काम। मिति 2073 5 महिना 29 गते। नेपाल सरकार जमानत बस्ने सम्बन्धमा मिति 2073 5 महिना 29 गते नेपाल सरकार मन्त्री स्तरीय उपप्रधान तथा अर्थ मन्त्री स्तर निर्णयको बोधार्थ पत्र प्राप्त। मिति 2073 3 महिना 6 गते। वाइडबडी खरिदका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट नेपाल सरकार ऋण तथा लगानीमा जमानत बस्न सक्ने बेहोराको पत्र प्राप्त। मिति 2073 6 महिना 7 गते। निगम सञ्चालक समितिद्वारा आरएफपी स्वीकृत। मिति 2073 6 महिना 10 गते। आरएफपी सूचना प्रकाशित। मिति 2073 6 महिना 20 गते। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट चलानी नम्बर 51 2073 74 1941 को पत्र अनुसार वाइडबडी जहाज खरिद कार्य योजना कार्यान्वयन गर्ने सम्बन्धमा पत्राचार। मिति 2073 10 महिना 1 गते। सञ्चालक समितिको बैठकबाट एएआर कर्पको प्रस्ताव स्वीकृत गर्ने र आशय पत्र एलओआई जारी गर्न व्यवस्थापनलाई निर्देशन। मिति 2073 10 महिना 14 गते। एमओयुमा हस्ताक्षर सम्पन्न। मिति 2073 11 महिना 4 गते। हिमालयन बैंक मार्फत कमिटमेन्ट फी बापत 1 मिलियन अमेरिकी डलर पठाइएको। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउबा, पर्यटन मन्त्री द्वय दिलनाथ गिरी, जितेन्द्र नारायण देव र पर्यटन सचिव शङ्कर अधिकारी हुँदा भएका काम। मिति 2073 12 महिना 25 गते। नेपाल वायु सेवा निगम र AAR German aviation Hi Fly airlines Hi Fly X बीच जहाज खरिद सम्झौतामा हस्ताक्षर सम्पन्न। मिति 2074 1 महिना 5 गते। वाइडबडी खरिद गर्न जमानत दिन मन्त्री परिषदमा प्रस्ताव पेश। मिति 2074 1 महिना 7 गते। नेपाल सरकार मन्त्री परिषदको मिति 2074 1 महिना 7 गतेको बैठकद्वारा निगमलाई दुई थान A300-200 जहाज खरिद गर्न आवश्यक पर्ने ऋणको लागि नेपाल सरकार जमानत बस्ने निर्णय। मिति 2074 2 महिना 28 गते। कर्मचारी सञ्चय कोष र नेपाल वायु सेवा निगमबीच ऋण सम्झौतामा हस्ताक्षर। मिति 2074 2 महिना 29 गते। नागरिक लगानी कोष र नेपाल वायु सेवा निगमबीच ऋण सम्झौतामा हस्ताक्षर।
मिति 2074 3 महिना 5 गते। एस्क्रो एजेन्टलाई प्री डेलिभरी पेमेन्ट बापत अमेरिकी डलर 7 करोड 90 लाख पठाइएको। प्रधानमन्त्री केपी शर्मा ओली, पर्यटन मन्त्री रविन्द्र अधिकारी र पर्यटन सचिव कृष्ण प्रसाद हुँदा भएको काम। मिति 2075 3 महिना 11 गते। एस्क्रो एजेन्टलाई पहिलो जहाजको बाँकी रकम बापत अमेरिकी डलर 6 करोड 81 लाख 94 हजार 54 पठाइयो। मिति 2075 3 महिना 14 गते। पहिलो वाइडबडी A330 200 9NLI Annapurna जहाजको आगमन। मिति 2075 4 महिना 7 गते। एस्क्रो एजेन्टलाई दोस्रो जहाजको बाँकी रकम बापत अमेरिकी डलर 6 करोड 81 लाख 94 हजार 54 पठाइएको। मिति 2075 4 महिना 10 गते। दोस्रो वाइडबडी A330 200 9NALZ Makalu जहाज भित्राइएको। वाइडबडी घोटालाको यो मुद्दा यसरी अघि बढेको छ कि जोसुकै मुछिएको भए पनि उम्कने बाटो सहज छैन, कारण अब सबै यथार्थ छताछुल्ल भइसकेको छ। यति हो सरकारी आयोगको नाममा मुद्दालाई अलमलाउने र अनियमितता ढाकछोप गर्ने प्रयास भएको छ।
सरकारी शैली हेर्दा यस्तो लागिरहेको छ कि मुख्य योजनाकार कारबाहीको दायरामा नआउन सक्छन्, कारण यसले राजनीतिक रङ पाएको छ। कतिपय विश्लेषक त यसो भनिरहेका छन् कि शीर्ष नेताहरू नै यसमा संलग्न छन्, त्यसैले कारबाही हुनेवाला छैन। त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, अहिले वाइट बडीमा मुछिएकाहरूको बचाउमा तर्क दिनेहरू बीच नै प्रतिस्पर्धा चलिरहेको छ। कैयौँलाई लागेको छ यति ठूलो घोटाला निगमका प्रबन्ध निर्देशक या केही कर्मचारीको मिलेमतोमा र डिजाइनमा मात्रै सम्भव छैन, त्यो पनि काण्डै काण्डको इतिहास रहेको निगममा। त्यसैले यसमा पूर्वदेखि वर्तमान मन्त्रीसम्मको मात्रै होइन, प्रधानमन्त्रीहरूको समेत नाम जोडिएको छ। व्यक्ति जोसुकै होस् त्यो गौण कुरा हो। सरकार यदि साँच्चै भ्रष्टाचार सहँदैन भने कारबाही गरेर देखाउन सक्नुपर्छ।
वाइडबडी घोटालाका दोषीहरूलाई कारबाही गर्नुको सट्टा सरकारकै शङ्कास्पद भूमिका देखिएको छ। विमान खरिद काण्डमा प्रमुख दलका प्रमुख नेताहरूकै कुनै न कुनै रूपमा संलग्नता त छैन भन्ने आशंका समेत उब्जाएको छ। एक दर्जन बिचौलिया र कमिसन खोरले देश चलाइरहेको दावी गर्दै कतिपय विश्लेषक भन्छन्, बिचौलियाहरूको भागभण्डाले देश चलेको छ। प्रमुख दलका प्रमुख नेताहरूको मिलोमतो बिना यत्रो ठुलो भ्रष्टाचार काण्ड हुनै सक्दैन।
अख्तियारमा अख्तियारको प्रमुखको हैसियतमा एउटा मान्छे बसेको हुनु पर्यो नि त। त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ पनि तपाईँ नेता भन्नुभयो नि, नेतै कि त नेतैको आफन्त छ कि नेताकी स्वास्नी छ त्यहाँ। अब के गर्छ भने त्यसले उसको कामै आफ्नो लोग्नेलाई बचाउने हुन्छ, आफ्नो नेतालाई बचाउने हुन्छ। कुनै नक्कली कुरा हो र यो? अहिले चाहिँ हाउसमै पनि तपाईँको 55 जोडी हस्बेन्ड वाइफ छन्। अब लेखा उपसमितिले दिएको खुल्लम खुल्ला चाहिँ नमान्ने कुरा आयो। फुल समितिमा शेरबहादुर देउपा संलग्न भन्ने बित्तिकै भागाभाग भयो त्यहाँ, किन आफ्नो एउटा आफन्तलाई उसले लेखा समितिको अध्यक्ष बनाएर राखेको हुन्छ त्यहाँ। एक डन्का दिने बित्तिकै तहस नहस भइहाल्छ ऊ। अब सबै पदहरू किनबेच हुन्छन् यहाँ, कहाँबाट आशा गर्ने त?
वाइडबडी भ्रष्टाचारमा सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलको पनि मिलोमतो रहेको दावी गर्दै विश्लेषकहरू भन्छन्, प्रमुख दलले नेताहरूलाई जोगाउने र साना कर्मचारीलाई फसाउने तानावाना बुनिरहेका छन्। यो घोटालामा पूर्व प्रधानमन्त्रीहरूकै मिलोमतो छ, त्यसको बारेमा छानबिन गर्न सक्नुपर्छ।
पर्यटन मन्त्रालयको कर्मचारी तन्त्रले मात्रै यो तादादमा भनिएको तादादमा पैसा पचाउन सक्ने कुरो होइन। र एउटा व्यक्ति, एउटा फिट्टो मन्त्री अथवा एउटा फिट्टो नेतालाई पनि यो तादादको पैसा पनि चाहिँदैन र यो तादादको पैसा उसले पचाउन पनि सक्दैन व्यक्तिगत रूपमा। त्यसकारण यो त प्रष्ट छ कि सङ्गठित रूपमा अथवा दलीय रूपमा नै त्यो पैसाको यहाँ खर्च भएको छ। फेरि टाइमलाई फ्रेमिङ गर्नुभयो भने, टाइमलाई चाहिँ हेर्नुभयो भने पनि के छ भने नेपालमा निर्वाचन भएको बखत यो काम भएको छ। र त्यतिखेर कुनै पनि जौहरीसित गएर सोध्नुहोला, मार्केटमा सुनको भाउ बल्क सुन किन्दाखेरि तोलामा 2500देखि 3000सम्म घटीमा बिक्री भएको छ। त्योसित पनि यसको सम्बन्ध छ कि छैन होला। र यत्रो चुनावको खर्च नेपालका यी मरिसिद्धेका उद्योगपति र व्यापारीहरूले चन्दा दिएर त चलेको त होइन। राष्ट्रका अरू चाहिँ मतलब परियोजना र अरू ठाउँमा पनि त्यत्रो ठुलो घोटालाबाजी भएको स्थिति देखिन्न। अनि पैसो त कहीँबाट त आयो नि त, त्यो पैसो आएका स्रोतहरूमध्ये यो पनि हुन सक्छ।
त्यसो त बिना तथ्य प्रमुख दलका शीर्ष नेताहरू तथा देशकै राजनीतिक शीर्ष व्यक्तित्वहरूमाथि आरोप लगाउनु तर्कसङ्गत नहोला, तर घटना र प्रक्रियाले जुन रूप लिएको छ त्यसले यस्तो विश्लेषण गर्नेहरूको तर्कलाई बल पुर्याएको छ। त्यसैले यति ठूलो घोटालामा यति गम्भीर प्रश्नहरू उठिरहँदा सरकार जवाबदेही बन्न सकोस्, प्रमुख दलका शीर्ष नेताहरू जवाबदेही बन्न सकुन्।
अब जतिसुकै कुतर्कले पनि विमान खरिदमा भएको घोटाला छोपिनेवाला छैन, कारण सार्वजनिक खरिदको इतिहासमै सबैभन्दा ठूलो घोटाला हो यो। अनि यो पनि स्पष्ट छ कि अरबौं रुपियाँ घोटाला भएको यो मुद्दामा एकाध व्यक्तिको मात्रै संलग्नता छैन। यो प्रक्रियामा जो जो संलग्न छन् उनीहरू सबै कारबाहीको भागीदार बन्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।